सरलमा बुझाउनको लागि हाम्रो श्रोताहरूलाई पनि यो शरीरलाई, एउटा मनुष्य जुन हाम्रो शरीर दिनुभएको छ यो, यसलाई ऊर्जा दिने कुन कुन स्रोत छ?
पहिला हामी चाहिँ अलिकति कार्बमा अलिकति म प्रश्न, त्यसपछि यो यसको उत्तर दिनेछु म। जसरी एउटा व्यक्तिको ब्लड रगतमा कति ग्राम चिनी चाहिन्छ होला त? सामान्यतया हजुर र म बाँच्नको निमित्त फास्टिङमा हाम्रो बेसल ग्लुकोज कति हुनुपर्छ, कति चिनी हुनुपर्छ भन्दाखेरि 70देखि 90 मिलिग्राम पर डेसिलिटर, म्याक्सिमम भनेको 100। हामी फास्टिङ गर्दा 100सम्म चाहिँ हाम्रो चिनी हुनुपर्छ। अब यो 100 ग्राम मिलिग्राम पर डेसिलिटर चिनी के अरे ग्लुकोज हुनको लागि ब्लडमा बाँच्नको लागि हाम्रो सबै अर्गनले काम गर्नको लागि कति ग्राम चिनी चाहिन्छ त रगतमा? त्यो भनेको 4 ग्राम मात्र हो।
4 ग्राम चिनीले पुग्छ।
4 ग्राम चिनी यदि एउटा व्यक्तिको ब्लडमा छ भने त्यसले तपाईँको चाहिँ हामीलाई चाहिँ जोगाएर राख्न चाहिँ सक्छ। जबकि 100 ग्रामको भातमा कति चिनी छ, कति कार्बोहाइड्रेट छ हामीलाई ज्ञान नै छैन। त्यही भएर ऊर्जाको स्रोतमा हामी कहाँनिर भ्रममा परिरहेछौँ भन्दाखेरि हाम्रो शरीरमा केवल ग्लुकोज मात्र एउटा ऊर्जाको स्रोत हो भने हामी भ्रममा चाहिँ छौँ। हाम्रो मस्तिष्कलाई ग्लुकोज चाहिन्छ, तर ग्लुकोजलाई विमति छैन, के अरे सरी मस्तिष्कलाई विमति छैन, त्यो ग्लुकोज कहाँबाट आएको? हामीले खाएको कार्बोहाइड्रेट पनि ग्लुकोजमा परिणत हुन्छ। हाम्रो शरीरमा भएको प्रोटिन र फ्याट पनि शरीरले के गर्छ, ग्लुकोजमा परिणत गर्न सक्छ। यसलाई भन्छ हेपाटो ग्लुकोनियोजेनेसिस, अर्थात् कलेजो भनेको हेपाटो, ग्लुको भनेको ग्लुकोज, नियो भनेको नयाँ, जेनेसिस भनेको बनाउने। शरीरलाई आवश्यकता परेको बेलामा हाम्रो कलेजोले हामीले खाएको प्रोटिन र फ्याटलाई पनि ग्लुकोजमा परिणत गर्न सक्छ। त्यही भएर बडीको ऊर्जाको स्रोतमा एउटा ग्लुकोज मात्र होइन, फ्याट पनि ग्लुकोजमा परिणत हुन्छ, प्रोटिन पनि ग्लुकोजमा परिणत हुन सक्छ। त्यसै गरी अर्को पनि एउटा क्लिन फ्युल अफ सोर्स भन्छ, त्यसलाई भन्छौँ किटोन्स बडीहरू है, जुन अधिकांश व्यक्तिहरूलाई चाहिँ ज्ञान छैन अथवा रुचि राख्न चाहिँ खोज्नु हुँदैन। उहाँहरूलाई के लाग्छ, आज मैले ग्लुकोज खाइनँ मेरो गिद्दी सुनिन्छ, भोलि मलाई गाह्रो हुन्छ, म मर्छु भन्ने यति मात्र मनोविज्ञान रहेछ कि। किनकि मान्छे जब छिर्न खोज्दैन, जबसम्म ज्ञान राख्न खोज्दैन, उसलाई चाहिँ गाह्रो हुन्छ। हाम्रो शरीरमा बोसो छ है, म फास्टिङ गरेँ, तपाईँ अहिले म फास्टिङमा छु। अब मेरो फास्टिङ जब 12 घन्टाभन्दा बढी हुन्छ, सुरुको 6 घन्टा 7 घन्टा चाहिँ बडीले फ्याटी एसिड ग्लिसरोलहरू ऊर्जाको रूपमा लिन्छ। त्यसपछि 12-13 घन्टापछि स्टोर भएको ग्लाइकोजनको हामीले कुरा गरेँ, त्यो ग्लाइकोजन लिन्छ। अनि जब ग्लाइकोजन सकिन्छ, अब बडीले के गर्छ, 16 घन्टा 17 घन्टापछि बडीमा चाहिँ लिपोलाइसिस हुन्छ। लिपो भनेको बोसो, लाइसिस भनेको ब्रेकडाउन, अर्थात् शरीरमा भएकै फ्याट चाहिँ ब्रेक हुन्छ ऊर्जामा। अब त्यो लिपोलाइसिस भइसकेपछि अर्को तिनवटा स्रोत आउँछ एनर्जीको, त्यसलाई भन्छ एसिटोन, एसिटो एसिटोन र हाइड्रोक्सीब्युट्रेट। यति डिटेलमा नबुझे पनि के बुझ्नु पर्यो, बोसो पनि एउटा ऊर्जाको स्रोत चाहिँ हो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।